दर्शकवृन्द, अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले सुरुवाती 3 दिनमा बक्स अफिसमा धमाकेदार कमाई गरेर आजबाट चौथो सातामा प्रदर्शनरत छ। चौथो हप्तामा कम सोच भए तापनि दमदार कमाई गरिरहेको छ भने उता चलचित्र माग्ने राजा र जनै हराएको मान्छेले बक्स अफिसमा हिजो एक हप्ता पार गरेर आजबाट दोस्रो सातामा प्रदर्शनरत छन्। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। सर्वप्रथम कुरा गरौँ चौथो सातामा पनि आफ्नो पकड गुम्न नदिएको चलचित्र मोहरको। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुन जङ शाही, नीति शाह, बेनिसा हमाल लगायतलाई देख्न सक्थ्यौँ। यो फिल्म श्रावणको 23 गते पहिलो दिन नेपालभरि झण्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने कतिपय विदेशी फिल्म र नेपाली फिल्म पनि यो फिल्म प्रदर्शन भइसके पश्चात प्रदर्शन भए, तर ती सब फिल्महरू हलबाट उत्रिए। तर चलचित्र मोहरले आफ्नो पकड गुम्न दिएको छैन। भलै कम सोच छ, कम सोचमा पनि उच्च अकुपेन्सी लिइरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रका वितरक करण श्रेष्ठले हामीलाई दिनुभएको जानकारी अनुसार फिल्मले बक्स अफिसमा हिजो 21 दिन यानि कि 3 हप्ता पार गरुन्जेलसम्म घरेलु बक्स अफिसबाट झण्डै 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 22औं दिन चलिरहेको छ। कम सोच भए तापनि मर्निङको सोमा प्राप्त सोचमा 20 देखि 25% को अकुपेन्सी यो फिल्मले लिइरहेको छ। डेको सोसम्म आइपुग्दा 30 देखि 40% को ओभरअल अकुपेन्सी थियो भने यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50% सम्म छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यतिको कमाई त हिजोबाट प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले आज दोस्रो दिन र आजबाटै प्रदर्शनमा आएको चलचित्र गुनियो चोलोले पहिलो दिन गर्दैछ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल्सिनाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता केदार प्रसाद घिमिरे एकेए माग्ने बुढा, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबार यानि कि भाद्र 6 गते पहिलो दिन नेपालभरि 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा पनि राम्रै कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त अहिलेसम्म आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन, यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो एक हप्तासम्म आइपुग्दा झण्डै 3 करोड 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 8औं दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा झण्डै 10% हाराहारीमा थियो भने डेको सोसम्म आइपुग्दा 20% भन्दा माथि र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 40% सम्म छ भने कतिपय हलमा 50% भन्दा माथिको पनि अकुपेन्सी रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता विजय बरालका साथै केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म गत शुक्रबार भाद्र 6 गतेदेखि नेपालभरि 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा भने औसतको मात्र व्यापार गरिरहेको छ। हुन त चलचित्रको निर्माताले पनि आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो एक हप्तासम्म आइपुग्दा 1 करोड 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 8औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा झण्डै 5 देखि लिएर 7% को मात्र ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15% सम्म थियो। त्यसै गरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% हाराहारीमा अकुपेन्सी लिइरहेको छ भने कतिपय सोचमा 30 देखि 50% सम्म पनि छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब एक्ज्याक्टली रूपमा यति नै एउटा चलचित्रले कतिको कमाई गरे त्यो त भोलि चलचित्रको निर्माता, वितरक अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनै एउटा चलचित्र हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।